खतरा लुगा। गुड गुड। लामो लुगा लगाएर कहिले पनि बाइकमा हिँड्नु हुँदैन। जहिले त्यस्तो पार्टीमा हिँडेको जस्तो कोट लगाउँछौ।
जाडो हुँदैन पार्टीमा हिँडेको जस्तो कोट।
अब त्यही लगाउँछौ।
उपर काट्नु दिने नि।
4 दिनमा पनि सक्दैन।
यति काट्नु पर्यो नि यार। नयाँ कोट त।
साइलेन्सरले दामी भेटेछ है। आम्मामा।
अब
लुगा टाँसेको दामी भेटेछ।
नयाँ कोट त।
आजै लगाएको अरे, उद्घाटनको दिनै यस्तो भएछ। यस्तो लुगा लगाउनुपर्छ ज्याकेटहरू खासमा।
हे जाडो चलेर हौ।
बाइकमा डुङ्गै। अन्त यस्तो ज्याकेट त सेफ्टी हुन्छ त।
हल्ला नगर न।
नछुए, तातो हुन्छ नि, त्यस्तो पोलिरहेको छ देखिस्।
यो काटी मात्रै दिँदा हुन्छ हौ। ल ताप्लेजुङ हिँडेको मन्दिर अब बाइक होइन नि यस्तो। अब त्यो बच्चालाई समातिरहेको थियो अगाडि, अनि अब ब्लेजर बनाउने। त्यति खासै जाडो छैन होला जस्तो कि खैको नि, जाडो छ कि छैन। ठ्याक्कै यहाँदेखि यस्तरी काट्दा धन्न थाहा चाहिँ पाइयो छिटो। तर पनि छिटो त के भन्नु, ढुट्टो भएपछि मान्छेलाई चाहिँ तानेन।
तिम्रो ज्याकेट खोइ? जाडो हुँदैन? हँ?
लङ कोट हेर न, लङ कोट लङ टुर हिँडेको।
खै देखाउ त मजाले। देखेन हौ मुनि। अलिक पर जाऊ। ए लङै रहेछ त अझै तिमीलाई त। ए अझै त्यत्रो बाँकी रहेको। अस्तिको चाहिँ अलिक लामो रहेछ तिमीलाई, अहिले यो चाहिँ ठिक्क भएछ क्या। हो, देखिँदैन रहेछ त।
लङ कोट त हेर न। काबेली आयो है, काबेली खोला। तर पानी त पर्ला जस्तो छ त। ला पानी पर्छ। हाम्रो अकुली चाहिँ यही भिजेर तनाव हुन्छ। पानी पर्यो भने अब गाउँ लाग्नुपर्छ। खै मामा? ए जुङ्गु माथि हुनुहुन्छ अरे मामा, ल कहाँ यहाँ रोकेको?
यहाँ पूजा गर्नुपर्छ नि त।
ए हो र? अनि यही बिचमै रोक्यो त, अनि गाडी उपर साइड त लौ।
के हो, यही हो खै।
ए यहाँ पूजा गर्नुपर्छ छिर्ने बेला अब त।
बाटो हुन्थ्यो होला त, नेपाल सरकारको के बजेटै त्यस्तै छ, के गर्नु हामीले त।
त्यहाँ गएर माथि पिच तपाल्नु पर्ने।
वर्षको त्यो पिच त गरिदियो हुन्थ्यो भन्छु म चाहिँ।
ला भर्खर अन्डा खाएको छ।
यो आफ्नै उयो
अक्लिल भगवान्लाई ढोग्नु त साना।
ढोक्नु।
हो नमस्ते गर्नु छेवालो। हो धेरै पढ्ने ज्ञान माग्नु है, ज्ञानी हुनु ल।
ए म त श्रेष्ठ रहेछ भन्नु।
ए खोलेर लगी पो सकेछ त नि पुल त।
यो फेन्डे खोला रहेछ।
हजुर।
आइए काबेली, अब जाउँ है काबेलीबाट। लाग्यो अब काबेलीमा यसो पूजा सुजा पूजा भन्दा पनि ढोकढाक गरेर हाम्रो यात्रा अब सफल रहोस् ताप्लेजुङसम्म। पानी पर्छ कि पर्दैन हेरौँ है त। पानी पर्ला जस्तो चाहिँ छ, हेरौँ है त। आमामामामा। कत्रो लामो लामो गाडीहरू हौ। ए मलाई यस्तो देख्दाखेरि त मलाई त्यो के अरे पब्जीको मात्रै याद आउँछ हौ, कन्टेनर। हेर त हौ। अनि पब्जीको अनि त्यसरी जम्बीको पनि। ताप्लेजुङ प्रवेश गऱ्यौँ हामीले अब हालसालै।
हेर, यहीँबाट हेर न, यी ताप्लेजुङ हामी आइपुग्यो। ताप्लेजुङ, ताप्लेजुङ प्रवेश गरियो।
त्यो एडिटमा क्लिक गर्दा फोटो पठा।
माथिल्लो फेदी पुगिरहेको।
एकछिन म कल गर्छु।
ला, चिसो भयो। कस्तो हावा चलेछ नि त नि। फेरि हावा पनि आम्मामा, कति चाहिँ चिसो होला नि भगवान्, ऐठन लाग्ने खालको चिसो रहेछ। गर्मी घाम लागेको थियो र यस्तो ज्याकेट लगाएर होइन हावा चलेको।
त्यहाँ एडिट जिरो बनाइदे, ब्ल्याकलाई पनि जिरो बनाइदे।
ब्रेड ल, ओके।
येल्लोमा त्यहाँ पोइन्ट छ नि, त्यसलाई हटाइदे अनि ब्ल्याकलाई पनि हटाइदे त।
केटार आइपुग्यौँ है। आम्मामा, कति चाहिँ चिसो रहेछ नि।
बनाइदिउँ न एउटा।
आएको ताप्नु। अघि नै तल भन्दै थियो, माथिल्लो फेदी त जानु सक्नुहुन्न अब त भन्दै थियो।
हावा हुन्डरी नचलेको आज।
फेरि भर्खर 4 मात्रै पो बज्दैछ त। अनि हामी ठ्याक्कै 12 बजी हिँडेको होइन? 12 बजी हिँडेको, 12, 1, 2, 3, 4, 4 घन्टामा हामी ताप्लेजुङ आइपुगेछौँ। चाँडै आएको। जालो भयो साना? यसो फर्किनु त, भोक पनि ब्लेड ल, म भनिदिएको छु बाबाले। साह्रै जाडो रहेछ हौ, ला हौ, माथि लङ कोट पनि हाफ कोट।
तातो हुन्छ, अब बेलुका त यस्तो।
ए, है, अन्त मलाई अघि हाम्रो तल भन्दै थियो, अब तपाईँहरू जानु सक्नुहुन्न।
तपाईँहरू माथिल्लोपट्टि त काप्लेपट्टि त जानु सक्नुहुन्न।
माथिल्लो फेरि त सक्नुहुन्न, हावा हुन्डरी चल्छ पुरै भन्दै थियो।
हुन्डरी चल्छ पुरै।
हिजो त झन् कस्तो चलेको अरे, होइन? ए, अनु, अरूलाई खाजा के, के, के? भनिदेऊ न एउटा जे भए पनि। खान्छ।
हजुर।
चाउचाउ साउचाउ छ भने पनि पकाउनु लगाइदेऊ न।
चाउचाउ छ नि।
काँचो त होस् है, भन्नुलाई। हामी चाहिँ यहाँनिर यो सुकेटार नि, सुकेटारमा आइपुग्यौँ साढे अघि 4 बजी, तर यहाँ 4:30 बजी नै यस्तो राति भएको छ आज। हेर त मौसमहरू कति चाहिँ चिसो छ भन्ने कुरा। हावा चलेको छ त्यस्तै। छि, मान्छेहरू कसरी हिँड्दैछ नि। फेरि घाम लागेछ हौ लु। ठ्याक्कै 5 बज्यो है अब चाहिँ। खै?
कालै छ नि माथि।
अबै, हामी त्यहाँ पुग्नु पर्ने? अब आज त यहीँ बसिन्छ।
यो चाहिँ ताप्लेजुङ एयरपोर्टको दृश्य हो। अहिले बिहान 4 बजे आमा छोरालाई चाहिँ छोडेर अब जान आँटेको। ल, सुत्दै गर ल, हामी गएको।
बाई बाई, शुभ यात्रा। ओहो, गुड मर्निङ अक्रिल। हेर, यी आज त घाम कस्तो लाग्यो नि। ताप्लेजुङ सुकेटारमा हाम्रो दोस्रो दिन, होइन? निन्ला पुगे पुगेन? पुगेन? गोला सुत्ने फेरि? कस्तो घाम लागेको आम्मो। आज त मौसम कस्तो राम्रो छ सुकेटारको। आम्मो, कस्तो शान्त हो, दामी। जाडो पनि छैन हरेक, तर पनि कोट चाहिँ लगाइरहेको छु। सिरक ओढेर आउन आँटेको थिएँ, तर जाडै रहेन रहेछ। छि, साह्रै चिसो हौ। खानासाना खाइसक्यो, अब पर्खाइमा छौँ हामी गाइजहरूको। यस्तो घाम लागिरहेछ, तर नि हावा चाहिँ मुटु छोड्ने चिसो छ हौ। आम्मो, कतिखेर आउँछ नि, अब कतिखेर पुगिन्छ फेरि बजार। उसको बाबालाई कल गरेको रहेछ है। अक्रिलले। हेलो भन। उठाउनु भयो बाबाले? अक्रिल। खै हजुर है भन्नु।
हजुर।
अनि पर्खाइको पीडा कतिको भइरहेछ?
भएन।
त्यही त पर्खाइको पीडा कतिको भइरहेछ?
दोकानको।
बाबा आएन, अनि बाबा मन्दिर जानुभएको कति भइसक्यो अहिले भन त?
3।
3? मैले त 3 भइसक्यो। हामी पर्खिँदा पर्खिँदा हेर बुढो भइसकेको छु, कालो पनि भइसकेको छु चिसोले। कतिको चिसो छ भनिदेऊ त?
धेरै।
धेरै चिसो छ। तिमीलाई कतिको चिसो भइरहेछ अहिले?
धेरै।
धेरै चिसो भइरहेछ। घर जानु मन लागिरहेछ? अँ, बाबाहरू कतिखेर आउनुहुन्छ?
बाबाहरू 3।
3 बजी? ए, 3 त भइसक्यो, आउनु पर्ने त होइन। हाई गाइज भनिदेऊ।
Hello guys.
ए पर्खेको पर्खेको छौँ।
Guys.
बाहिरको पनि त जाडो छैन होइन?
Guys.
Subscribe my YouTube channel भन। Subscribe.
Subscribe YouTube channel.
अबे आपा अम्बै, युट्युब च्यानलको नाम स्याठा कृष्ण।
स्याठा कृष्ण।
आमै, thank you very much. म तिमीलाई उडेर चुप्पा दिन्छु ल।
आमा,
हजुर। ल, ब्लेड। ओके।
ब्लेड किनिदिनु।
ल। फाइनली हाम्रो प्रतीक्षाको प्रतीक्षा चाहिँ पुरा भयो भन्नाले आइपुगेँ गाइजहरू माथि चढेर। जस ठ्याक्कै टाइममै चढेर आइपुग्यो। 10 बजीभित्र मन्दिर पुग्नुपर्छ, 3 बजीभित्र यहाँ आइपुग्नुपर्छ भनेको थिएँ, ठ्याक्कै त्यही भयो क्या। अब हामी चाहिँ ब्याग स्याग प्याक गर्दैछौँ, अब फिल्मको लागि निस्किँदैछौँ है। तल कफी खाँदै खाँदै अब बिस्तारै जाने, हतार नगर्ने। ल बुढी बुढी, चिसो छ है मौसम चाहिँ, घाम जति नै चर्को चले पनि यस्तो चिसो छ होइन, पुरै मुटु नै ठिर्र गर्छ चिसोले। आउँदै हुनुहुन्छ भने चाहिँ बाक्लो लुगा लगाएर आउनु, तर फेरि बोक्ने बेलामा जाने बेलामा जे हुन्छ। के गर्ने के गर्ने। ल ल गाइस, हेर्दै गर्ने है ब्ल्याक चाहिँ भिडियो चाहिँ। अब हामी चाहिँ लागेको है, अग्लो हुँदैन अगाडि। ल बाई बाई सुकेटार, साह्रै चिसो रहेछ। अब हाम्रो यात्रा फेरि सुरु हुन्छ फिदिमसम्म। बाई बाई सुकेटार भन। पिसी गर, पिसी गर। अब गयो है सुकेटारबाट हाम्रो यात्रीहरू आयो। कता चिसो छैन नि बाफ्रे, यो चिसोले त कसम मान्छे ठाउँको ठाउँ ढल्छ। ल अब हाम्रो यात्रा अगाडि बढाउँ है।
माथि झन् कस्तो जाडो भयो।
है, हिउँ परेको रहेछ नि त।
हिउँ परेर।
मन्दिरमा चाहिँ हिउँ परेको छ पुरै। झन् हाम्रो माथिल्लो फेदीसम्म गएको भए त त बेहोस हुन्थ्यो। लुगा पनि छैन त्यही माथि, मेरो त छैन, अघिको थियो। ए पानीले डह्रो हामी यार, फिदिम पुग्न गाह्रो होला जस्तो छ त अनु। सबैजना को ल
तपाईँको घरमा त एकैचोटि पाहुना आयो नि त।
मान्छे बिनाको घरमा त पानी परेको एकैचोटि धर्क्यो हौ। आमा, पानी पऱ्यो नि, पानी पऱ्यो कत्रो। फेरि मेरो छोराले त ब्रेड नछोडेको हेर न, खाँदैछ खाँदैछ। बरु चिया खानै बसेको भए हुने रहेछ होइन एकछिन।
त्यहाँ बरु एकछिन बस्नु भनेको तपाईँले।
पर्दैन जस्तो लाग्यो नि त पानी, कस्तो अचानक पऱ्यो क्या।
यहाँ माथि हेरेको पानी परिरहेको थियो नि त मैले।
बिचरा घरधनी चाहिँ यहाँ हुनुहुन्छ, भर्खर आउनुभएछ है। धन्न यहाँ घर रहेछ र मात्रै धर्मै भयो। कतिखेर अब पानी रोकिन्छ भगवान्। 5 भइसक्यो यही, फिदिम कतिखेर पुगिन्छ घर। गाह्रो छ हौ, गाह्रो छ हामीलाई पनि। हामी त ठिकै छ, मेरो छोरा चाहिँ भिज्छ भनेर मात्रै हो। अक्रिल ब्रेड खाइसकेनौ? पानी रोक्यो है, पानी रोक्यो, अब लागौँ। इस, हामी त बाटोमा भेटेको यात्रीहरू को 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 यहाँ सबै पार्क गरिरहेछ बाइक एक बारी मन्दिरबाट फर्किनेहरू। अच्छी काबेलीको उकालोमा त चढेको थियौँ, पानी गुटुङ टुङ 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 परेको। अब कहाँ पुग्ने हो थाहा छैन। ला मेरो त यी लुगा सुगा सबै भिज्यो होला, यो टिस्यु सिस्यु वेप्स सबै भिज्यो। वेप्स पनि थियो, वेप्स पनि भिज्यो। ल जाउँ है अब, पानी फेरि कहाँ पर्छ, फेरि कहाँ रोकिनुपर्छ।
सिङ्गापुरसम्म।
फेरि पानीले कुट्यो। अक्रिल ला मेरो छोरा एउटा किनिदिउँ हौ अन्त साँच्ची ल, बिर्सेँ त्यो त यादै पाएन।
नानीहरू हुँदैन क्या, नानी। कहाँ किन्छ?
अक्रिललाई बजारमा, सिङ्गापुर बजारमा। मलाई त चाहिँदैन, अक्रिललाई चाहिँ। हो आज फेरि पुगिन्छ के हो?
लड्छ खै।
पऱ्यो कि पानी एक्लै पर्छ फेरि बाटो होइन।
है म स्टेप बाई फेरि कत्रो कत्रो गाडी छिराएको आज त, आमा मालगाडीहरू
त्यो के को हाइड्रोको?
हाइड्रो।
है। उहाँ पर जाम, अब त्यहाँ जाम डेन्जर हुन्छ एकछिन।
ठुलो बस पनि गयो, ठुलो ट्रक पनि गयो।
ट्रक पनि गयो, सानो गाडी पनि।
धन्न हामी चाहिँ छिरिहालेछौँ।
छि अझै
अझै आउनै छ, दुइटै कति लाइनमा छन्।
लु है, आज कहाँ पुगिन्छ हेरौँ है।
कत्रो कत्रो छिराएको आम्मा।
आज त रिजर्भ हुने भयो मेरो छोरालाई। मेरो छोरालाई चाहिँ केही नहोस् है भगवान्, अरू चाहिँ त्यस्तै हो। घन्टा चिसो पनि छैन। यो भर्खर काभेली उकालो होइन अनु कि कहाँ आइपुग्नु आँट्यो? अब फिटिङ कतिखेर पुगिन्छ? आमा माघी पनि आएको छैन। गाइस गाह्रो भयो है, गाह्रो भयो। अब हामी चाहिँ यो कुन भारामा आइपुग्यौँ, भारामा। चिसोले यता त पानी नै परेको रहेछ गोर्खादेखि यता त काभेलीदेखि उकालो मात्रै पानी। अब कतिखेर पुगिन्छ थाहा छैन। अब यस्तै हो जिन्दगानी, कहिले घाम कहिले पानी कहिले छाया भनेको जस्तै हो जिन्दगी। ठिकै छ, मैला गर्नुपर्छ जिन्दगी भनेको मैला। अब के गर्ने, खानु पर्ला अब गएर छैला। अब हामीसँग अब के गर्नु, चार खुट्टे छैन सुँगुर, कुखुरा मात्रै छ। के खुट्टे भनेको बुझ्नु होला नि। चार खुट्टे सुँगुर भनेको गाडी छैन, कुखुरा भनेको स्कुटी।
अच्छा।
आयो गन्धी हो साह्रै। लङ टुर गएको लङ कोट लाएर आउँदाखेरि सर्टकोट भयो, सर्टकोट। गाह्रो छ मलाई पनि गाह्रो। लु है है आइपुग्यो है, अब हग्दै पात्दै मुत्दै भयो भने। ल यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
ए कस्तो
अब भोलि पर्सि फेरि अब अर्को यात्रामा भेट्नुपर्छ।
बोकेर भारी।
सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला, स्याठा कृष्ण। मलाई माया गर्नु होला, मलाई मायाको एकदम खाँचो छ एभ्रिबडी है। ल सबैलाई उडिदु चुप्पा, भेट्यो भने किनिदिन्छु भेजमा हाफ प्लेट थुक्पा। भिडियो चाहिँ पुरै हेर्ने, हाम्रो यात्रा कस्तो भयो, पानीले कुटो के केले कुटो सबै हेर्नु है। ल आगस भने आगस, ल छिरेँ है म, लुगा फेरि पनि हेर्ने। यसो नगरौँ, नो भयो। म गएँ ल, लागेँ ल, बाई बाई।